यो पदको लागि तपाईँ योग्य हुनुहुन्छ एकदमै?
हो, म त्यही भन्दै थिएँ। जस्तै म मानव एउटा व्यवसायलाई कुनै समस्या भयो,
अहिले जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घ कुन स्थानमा छ, तपाईँ कसरी हेर्नु भएको छ?
अब यस्तो छ, काम गर्ने क्रममा कहिले तलमाथि हुन्छ, चुकेकै अवस्था हुन्छ होइन, सबै राम्रो काम हुँदैन।
यो भोट मागिरहँदा तपाईँको आफ्नो पोजिसन के हेर्नु भएको छ अरू दुईजना जुन हुनुहुन्छ उम्मेदवार उहाँहरूभन्दा?
अभियसली मैले अघि नै भनिसकेँ, सबै उम्मेदवार राम्रो हुनुहुन्छ, नराम्रो कोही पनि हुनुहुन्न है। तर
नगर उद्योग वाणिज्य सङ्घ, नगर स्तरीय उद्योग वाणिज्य सङ्घ यो अहिले राजनीतिकको चपेटामा पर्दै गएको छ कि?
अब यसो छ, कस्तो छ भने प्यानल
तपाईँहरूको प्यानललाई एमालेको प्यानल भन्न सकिन्छ?
सकिँदैन।
अनिल तिवारीले पत्रकारिता छोड्न लागेको हो?
पत्रकारिता छोड्न लागेको भन्दा पनि म व्यवसायमा अलि अगाडि बढ्न लागेको छु।
This program presented by Anmol Shine Detergent Powder, powered by Pearl Chawal.
Pearl चामल, खाना खेर नफालौँ।
Dreams Taj Megamart Jeetpur, खरिदी अब नयाँ स्टाइलमा। Co powered by SK Mobile Center Jeetpur, हरेक ब्रान्डको मोबाइल अब सुपथ मूल्यमा। Supported by RD Hub Jeetpur. नमस्कार अनि हार्दिक स्वागत छ। जानकारी नेपाल.कममा कार्यक्रम गफ आवर हेर्दै हुनुहुन्छ र आज हामी फेरि गफ आवरको एउटा विशेष एपिसोड लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ र आज हामी जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घको निर्वाचनको विषयमा केन्द्रित भएर आजको यो अन्तर्वार्ता कार्यक्रम हामी चलाइरहेका छौँ। हामीमा हुनुहुन्छ जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घको महासचिवका उम्मेद्वार अनिल तिवारी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनभन्दा पनि अहिले यो उद्योग वाणिज्य सङ्घको निर्वाचन निकै चर्चाको विषय बनेको छ।
खास गरी सबैलाई फेरि पनि म धन्यवाद दिन चाहेँ यो वातावरण मिलाइदिनु भएकोमा। वास्तवमै जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घको यो जुन निर्वाचन हुँदैछ यसले एउटा धेरै चर्चा पाएको छ, किनकि जीतपुर र सिमरा नेपालमै एउटा व्यापारिक केन्द्रको रूपमा अगाडि बढिरहेको स्थिति छ। वास्तवमा जीतपुर सिमरालाई व्यापारिक नगरी बनाउनको निमित्त सबै व्यवसायीहरूले अब हामी यसलाई नेतृत्व गर्छौँ र यसलाई राम्रो बनाउँछौँ भन्ने जुन एउटा एम लिएर अगाडि बढ्नु भएको छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ धेरै प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ होइन। धेरैजनाले म चुनाव लड्छु भनेर त्यहाँ नोमिनेसन पनि गर्नुभएको छ। यसको अर्थ कहीँ न कहीँ के छ भने यहाँको व्यवसायले अब जीतपुर सिमरालाई एउटा नयाँ आयाम दिनको निमित्त आतुर छन्, जसको परिणाम आज यति धेरै चर्चाको विषय पनि बनेको छ जस्तो मलाई लागिरहेको छ।
तपाईँको विषयमा अहिले चर्चा के चलिरहेको छ भने एउटा सञ्चार जगतको पिल्लर भनिन्छ तपाईँलाई जिल्लाको, तपाईँ 81 उद्योग वाणिज्य सङ्घमा आउनुभयो।
हो, सही कुरा हो। म एउटा सञ्चार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा मलाई लाग्छ राम्रो एउटा आफ्नो तह लिएर बसेको छु। म एउटा सङ्गठनको प्रदेश उपाध्यक्ष पनि हो होइन। तर व्यवसायमा म कसरी आएँ, अब उद्योग वाणिज्यसँग म आबद्ध किन भएँ भन्दा अहिले म केही समयदेखि व्यवसाय पनि सञ्चालन गरिरहेको छु। खास गरी पत्रकारितामा पनि एउटा व्यवसाय हुन्छ, एउटा पत्रकारिता हुन्छ, एउटा पत्रकारिता व्यवसाय हुन्छ। सँगसँगै म अहिले विद्यालय सञ्चालन गरिरहेको छु। शिक्षासँग सम्बन्धित भएर म आफ्नो व्यवसाय पनि सञ्चालन गरिरहेको छु।
यो सञ्चार क्षेत्रले तपाईँलाई झन् पुस गरेको छ कि तपाईँलाई झन् अलि डिमोटिभेट गरेको छ बजारमा?
होइन, सञ्चार क्षेत्रले अभियसली मलाई दिएको कुरा के हो भने म स्पष्ट वक्ता हो होइन, राम्रो बोल्न सक्छु। सञ्चार क्षेत्रले म एउटा पहुँच बढाएको छ। म कुनै पनि, मैले के सोध्छु भने भोलिको दिनमा व्यवसायको समस्यालाई म कहीँ पनि राख्नको निमित्त मलाई आफ्नो कोही पछाडि पुस गरिदियोस् भन्ने म त्यस्तो सोच्दिनँ। मलाई कसैको सहारा चाहिँदैन। व्यवसायको जुन समस्या छ त्यो समस्या राख्नको निमित्त म आफै क्यापेबल छु, म आफै राख्न सक्छु। यद्यपि सिडिओ कहाँ जानु पर्यो, एसपी कहाँ जानु पर्यो, सांसदलाई भेट्नु पर्यो, प्रधानमन्त्रीलाई नै भेट्नु पर्यो, त्यस ठाउँमा आफै जान सक्छु। मलाई कसैले दाइ जानु हिँड्नु न भनेर मलाई कसैले भन्ने स्थिति छैन। त्यसकारण म व्यवसायको समस्यालाई अगाडि बढाउनको लागि राम्रो एउटा छु भनेर।
यो नगर उद्योग वाणिज्य सङ्घको यो अध्यक्षपछि महासचिव निकै पावरफुल पद मानिन्छ।
हो।
यो पदको लागि तपाईँ योग्य हुनुहुन्छ एकदमै?
हो, म त्यही भन्दै थिएँ। जस्तै म मानव एउटा व्यवसायलाई कुनै समस्या भयो, त्यो समस्याको लागि त लडिदिने मान्छे, एउटा पहुँचवाला मान्छे त चाहियो। अब अहिले म आफ्नो प्रतिद्वन्द्वीलाई नराम्रो देखाउन खोजेको होइन, तर एउटा पहुँचको हिसाबले पनि म एज अ अनिल तिवारी पहुँचको हिसाबले पनि बलियो छु। र अर्को कुरा के छ भने महासचिव भनेको एउटा रणनीति बनाउने, महासङ्घलाई कसरी अगाडि बढाउन सकिन्छ, महासङ्घमा कहाँ कहाँबाट एउटा बजेटिङका कुराहरू पनि हुन्छन्, त्यो कुराहरू तयार गर्ने सबै कुराहरू जानेको हुनुपर्छ। र मलाई लाग्छ अहिले मेरो प्रतिद्वन्द्वी दुईजना हुनुहुन्छ, उहाँहरूभन्दा बेटर म आफै मास्टर डिग्री गरेको मान्छे हो होइन, एउटा पढे लेखेको मान्छे हो र महासचिवमा पढे लेखेकै मान्छेलाई ल्याउनुपर्छ, हुनु पनि पर्छ भन्ने मेरो एउटा सोच आयो र त्यही सोच अनुसार म एउटा व्यवसाय पनि सञ्चालन गरेको छु र पढे लेखेको एउटा क्यापेबल व्यक्ति छु। त्यसकारण म महासचिवमा जानुपर्छ भनेर मैले सोच बनाएर महासचिवमा आएको। अभियसली सबैले मलाई विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले योभन्दा विगत समयमा उद्योग वाणिज्य सङ्घको विषयमै उद्योग वाणिज्य सङ्घले झन् यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यहाँ चुकेको छ भनेर तपाईँ आफै समाचार लेख्ने व्यक्ति, अहिले जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घ कुन स्थानमा छ, तपाईँ कसरी हेर्नु भएको छ?
अब यस्तो छ, काम गर्ने क्रममा कहिले तलमाथि हुन्छ, चुकेकै अवस्था हुन्छ होइन, सबै राम्रो काम हुँदैन। हामीले नै समाचार लेख्दाखेरि यसरी हुनुपर्ने हो तर यसरी हुन सकेको छैन भनेर मैले लेखिरहेको थिएँ। किन भन्दा म जानकार छु नि त, यहाँनिर अझ राम्रो गर्न सकिन्थ्यो, त्यति राम्रो गर्न सकिएन भन्दा म आइसकेपछि त्यो ठाउँहरूलाई म क्याच गर्छु, त्यो ठाउँहरूलाई पुरा गर्ने म प्रयास गर्छु भन्ने एउटा प्रतिबद्धता पनि छ मेरो। हामी प्रतिबद्धता पत्रै जाहेर गरेका छौँ होइन। त्यसकारण अब त्यो कुराहरूलाई म समेट्ने प्रयास गर्छु, किनकि मैले हिजो लेखेका कुरा अब पुरा गर्ने समय त म पनि एउटा नेतृत्व गर्छु भनेर आएको छु नि, त्यसकारण त्यो नेतृत्व चाहिँ म गर्छु भनेर आएको हो।
तपाईँहरूले दिनरात भोट माग्दै हुनुहुन्छ, बाटोमा गएर, पसलमा गएर।
हो।
यो भोट मागिरहँदा तपाईँको आफ्नो पोजिसन के हेर्नुभएको छ अरू दुईजना जुन हुनुहुन्छ उम्मेदवार उहाँहरूभन्दा?
अभियसली मैले अघि नै भनिसकेँ, सबै उम्मेदवार राम्रो हुनुहुन्छ, नराम्रो कोही पनि हुनुहुन्न है, तर सबैमा म बेस्ट छु। किन म राम्रो छु भन्दा म आफै एउटा स्पष्ट वक्ता हो होइन, राम्रो भिजन ल्याउने खालको म व्यक्ति हो। हिजोको दिनमा पनि तपाईँले भन्नुभएको कुरा अनुसार मैले कहाँ कमी कमजोरी छ त्यो औँल्याइरहेको अवस्था थियो भने अब त्यो कुरालाई म आफै भिजनको रूपमा अगाडि ल्याउन सक्छु, उद्योग वाणिज्य सङ्घलाई राम्रो बनाउन सक्छु होइन, त्यो कुरो छ। र खास अझ कुरा के छ भने एउटा त्यो महासचिव जुन महासचिव भन्ने एउटा जुन पद छ नि, त्यो पदमा दयाको भरमा, नाताको भरमा, कृपाको भरमा होइन कि म आग्रह पनि गर्न चाहन्छु सेवा जुन हाम्रो व्यवसायहरू हुन्छ, क्यापेबल व्यक्ति को छ, पढे लेखेको व्यक्ति को छ, त्यो पदमा बसेर जुन काम गर्न सक्छ त्यो व्यक्ति को छ, त्यो हेरेर तपाईँहरू मान्छे चुनिदिनुहोस्। मलाई नै चुन्नुपर्छ भन्ने जरुरी छैन, तर म त्यसको क्यापेबिलिटी भएको मान्छे भएको कारणले गर्दा म राम्रो छु भनिरहेको छु। त्यो त व्यवसायीहरूको हातमा छ, उहाँहरूले के गर्नुहुन्छ।
जस्तै तपाईँहरूले भन्दै आएको कुरा हो यो पछिल्लो दिनमा जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घ अथवा वाणिज्य सङ्घ जुन पनि होस् त्यो विशुद्ध व्यापारीको संस्था हो।
अवश्य।
तर अहिले जीतपुरसिमरा उपमहानगरपालिका स्थित रहेको यो नगर उद्योग वाणिज्य सङ्घ, नगर स्तरीय उद्योग वाणिज्य सङ्घ, यो अहिले राजनीतिकको चपेटामा पर्दै गएको छ कि तपाईँ जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घमा एक त प्यानल नबन्नुपर्ने थियो, यो बनेपछि पार्टी पक्कै पनि छिडेको हो, कतै एमाले गुट बनिरहेछ, कतै लोसपा गुट बनिरहेछ, कसै काङ्ग्रेसको गुट छ। यो गुटलाई तपाईँहरू कसरी हेर्नुभएको छ?
अब यसो छ, कस्तो छ भने प्यानल यदि प्रष्ट प्यानल भनिएको भए सुरुमा दुईटा, एउटा यो प्यानल र एउटा यो प्यानल भनेर आउँथ्यो।
हुन त प्यानल हुँदै हुँदैन, यसमा निर्वाचनले मान्दै मान्दैन, तर तपाईँहरू आफैमा पनि समन्वय गरेर यो मेरो प्यानलको व्यक्ति हो भनेर भोट माग्दै हुनुहुन्छ।
हो, मैले त्यही भन्दैछु। के अरे नोमिनेसन हुनुभन्दा पहिले एउटा प्यानल बनेर आएको भए यति प्यानल भन्न हुन्थ्यो, त्यो अहिले त्यो अवस्था छैन। तर छ के भन्दा कोही पार्टीगत एउटा सङ्गठन बनाएर हिँड्नु भएको छ, कोही व्यवसायीहरूले चुनेर एउटा सङ्गठन बनाउनु भएको छ, कोही अलि जान्ने मान्छे जो क्यापेबल मान्छे हुनुहुन्छ उहाँहरूको सङ्गठन बनाएर हिँड्नु भएको छ।
तपाईँ कुन क्याटेगोरीको?
हो, म त्यही त भन्दैछु। म आफै पनि के भनिरहेको छु भने म एउटा शिक्षित मान्छे हो, म एउटा क्यापेबल मान्छे हो भने मेरो सङ्गठन पनि त्यस्तै छ। सङ्गठन भनेको कस्तो भन्दा हामी सबै छ्यासमिस छौँ, तर भोट कसरी माग्ने भन्दा सबैजना प्रश्नले भोट माग्नुभन्दा एउटा समूह बनाएर भोट मागौँ न भन्ने एउटा जुन भयो। म वरिष्ठ उपाध्यक्षमा जो मनोज गुप्ता हुनुहुन्छ, हो मनोज गुप्ताको म प्यानल भनेको लगभग उहाँहरूसँग सहकार्य गरेर हामीले 12 जना पदाधिकारी र 5-7 जना सदस्य गरी हामी 12 जना के गरिरहेका छौँ भने एकत्रित भएर, किनकि समूहमा बल हुन्छ। म यो 5वटा औँलामा एउटा एउटा औँलाले हामी केही पनि गर्न सक्दैनौँ, त एक ठाउँमा गऱ्यो भने अवश्य पनि बल हुन्छ नि। हो त्यो
यसो यो हाम्रो मधेसमा के हुन्छ भने हाम्रो विपक्षीमा को छ उसलाई दुश्मनको सरह हेरिन्छ के यो एरियामा।
होइन दुश्मन
अनि तपाईँहरू अब तपाईँ महासचिवमा आउनुहुन्छ, तपाईँको आफ्नै प्यानलको वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ मनोज गुप्ता। मनोज गुप्ता मानव सचिवको लागि उहाँ जित्नुभयो, तपाईँ हार्नुभयो भने अरू जित्ने सचिव जुन हुनुहुन्छ उहाँ र उहाँको सम्बन्ध त बिग्रिसकेको छ अहिले नै, किनकि ऊ मेरो विपक्षी मान्छे भनेर भनिएको छ। यसरी उद्योग वाणिज्य चल्न सक्छ पछिको दिनमा?
होइन, यस्तो हो, चुनावी माहौलमा भन्छ नि, के अरे वारमा सबै कुरो जायज हुन्छ भन्छ नि, यो एउटा प्रतिस्पर्धा हो होइन। प्रतिस्पर्धाबाट राम्रो मान्छे चुनिएर आउँछ, कहिले पनि तपाईँको मिलो मतोमा राम्रो मान्छे चुनिँदैन।
होइन? जहाँ हामी 5 जना मिल्यौँ र यसलाई दिउँ भनेर यदि जानुहुन्छ भने राम्रो मान्छे आउँदैन हो।
भनेपछि तपाईँ सर्वसम्मतको पक्षमा हुनुहुन्न, चुनावको पक्षमा हुनुहुन्छ।
त्यसले हुन्छ के भन्दा सबै व्यवसायीहरूले मलाई मन परेको मान्छे म चुन्न पाउँछु। 1305 जना व्यवसायीहरू हुनुहुन्छ, 1305 जना व्यवसायमा मानौ 1000वटा यदि मत पर्यो भने 1000वटामा सबैभन्दा बढी मत ल्याउने मान्छे त त्यहाँ नेतृत्व गर्ने हो नि। अर्थात् व्यवसायले चुन्ने मौका पायो, जो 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 मान्छेलाई बढी व्यवसायले चुन्छ त्यो अवश्यली एउटा राम्रै मान्छे हुन्छ जस्तो लाग्छ। त्यसकारण नेतृत्वमा जहिले पनि निर्वाचन भनेको त त्यो फेयर कुरा हो।
मेरो जिज्ञासा के छ भने नि, अलिकति मेरो जिज्ञासा अलिक फरक किसिमको छ। तपाईँहरूको प्यानललाई एमालेको प्यानल भन्न सकिन्छ?
सकिँदैन, किनकि त्यसमा वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ उहाँ नै स्पष्ट रूपमा एमाले को भनेको उहाँ काङ्ग्रेससँग बिलोङ्स गर्नुहुन्छ होइन।
काङ्ग्रेसको, अन्य बाँकी सबै एमालेको।
त्यसपछि होइन कहाँ एमाले छ, तपाईँको कोषाध्यक्ष हुनुहुन्छ काङ्ग्रेसको हुनुहुन्छ होइन अमर यादव ल। त्यसरी हामीले कुनै पनि पार्टी विशेषमा गएको छैनौँ।
तर बजारमा त हल्ला चलेको छ, यो एमालेको प्यानल, यो साइकल छापको प्यानल भनेर भनिएको छ।
हो, यही कुरा हो। अहिले व्यवसायीहरूलाई म के अनुरोध गर्न चाहेँ, जो उद्योगी व्यवसायीहरू हुनुहुन्छ, वास्तवमा तपाईँहरू पार्टीगत नहेर्नुहोस्, कुन पार्टीको छ त्यो नहेर्नुहोस्। म पनि कुनै पार्टीको छु भने मलाई पनि नहेर्नुहोस्। तपाईँहरू के हेर्नु भने विशुद्ध त्यहाँ त्यो पदमा बसेर को राम्रो काम गर्न सक्छ, कसले त्यो सङ्गठनलाई राम्रो बनाउन सक्छ, त्यो कुरा हेर्नुहोस् होइन। त्यो कुरा जब हेरेर तपाईँले आफ्नो के अरे प्रतिनिधि चुन्नुहुन्छ अनि तपाईँले उद्योग वाणिज्य सङ्घ राम्रो चलाएको पाउनुहुन्छ। आजको स्थिति भन्छु, 2700 भन्दा बढी दर्ता छ, 1300 मात्र रिन्युअल छ। कहीँ न कहीँ हिजोको दिनमा एउटा मिलोमतो भएर जुन बनेको थियो नि समूह होइन, समिति हो, त्यो समितिले व्यवसायको हकमा काम गर्न सकेको छैन भन्दा प्रष्ट हेर्न सकिन्छ।
समिति।
अब तपाईँले त्यस्तो मान्छेलाई दिनुहोस् जो मान्छे 2700 होइन, यहाँ भएका सबै व्यवसायीहरूलाई त्यसमा संलग्न गराउन सकोस् र उहाँहरूको पीर मर्कालाई वास्तवमा बुझ्न सकोस्। अहिले पनि म भनिरहेको छु, अहिले जति रिन्युअल भएको छ त्यसको 40% रिन्युअल भनेको मेरो खल्तीको फर्म मात्र रिन्युअल भएको छ, जुन म चुनावमा उठ्दाखेरि मलाई सहयोग होस्। वास्तवमा फेयर अहिले पनि रिन्युअल छैन। जो बजारमा एउटा सानो कपडा बेचेर काम गरिरहेको छ त्यो व्यक्तिको रिन्युअल भएको छैन। त भन्दा भोलिको दिनमा मेरो उद्देश्य के छ भने एउटा सानो व्यवसाय गर्ने पनि त्यहाँनिर हाम्रो संस्थामा आबद्ध हुनुपर्छ, उसको पनि पिरमर्का हामीले सुन्नुपर्छ। अनि
बजारमा धारणा के छ भने उद्योग वाणिज्य संघले हाम्रो लागि केही पनि गर्दैन, आफ्नो टिकट नम्बर गरौँ भनेर भन्नुहुन्छ।
हो यस त्यही कुरा भनिरहेको छु त म। एउटा फलफुल बेच्ने, एउटा जुत्ता चप्पल बेच्ने, रोडमा छानेर बेच्नेको पनि व्यवसाय दर्ता हुनुपर्छ। उसको लागि पनि हामीले भोलि म यदि महासचिव बनेर जान्छु भने उसको लागि पनि एउटा महासङ्घले के अरे नगर उद्योग वाणिज्य सङ्घले एउटा योजना बनाउनुपर्छ, कसरी त्यो व्यवसाय, त्यसको व्यवसायलाई अझ फस्टाउने, कसरी राम्रो बनाउने, पालिका स्तरमा, प्रदेश स्तरमा, सङ्घीय स्तरमा कसरी उसलाई व्यवस्थित बनाउनतर्फ जाने भन्ने एउटा सोच भिजन हुनुपर्छ। त्यो म गर्न सक्छु भन्ने जस्तो मलाई लाग्छ।
जस्तै जीतपुरसिमराभित्र देशकै टप 10 फ्याक्ट्रीको कुरा गर्नु हो भने 80% फ्याक्ट्री जितपुर सिमराको भित्र छ।
छन्।
तैपनि जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घमा ती फ्याक्ट्रीहरू दर्ता छैनन्, जम्मै वीरगञ्ज महानगरपालिका स्थित रहेको वीरगञ्ज नगर उद्योग वाणिज्य सङ्घमा दर्ता हुनुहुन्छ। यसलाई तपाईँ कसरी समन्वय गर्नुहुन्छ फ्याक्ट्रीसँग?
यस्तो छ, तपाईँको वीरगञ्ज उद्योग वाणिज्य सङ्घले जुन बेला आफ्नो स्थापना गर्यो र जुन बेलादेखि सबैलाई एकत्रित गर्ने जुन प्रयास गर्यो नि, हो त्यो प्रयासको स्वरूप उहाँहरू त्यसमा गएर आबद्ध हुनुभयो। अब आज त्यहाँबाट छोडेर यहाँ आउनुहोस् भनेर फ्याट्टै एकैचोटि भनिरहँदा उहाँलाई आउन पनि गाह्रो छ। जहाँसम्म योभन्दा पहिले सञ्जयजी हुनुहुन्थ्यो, उहाँले धेरै प्रयास गर्नुभयो र केही ल्याउन पनि सफल हुनुभएको छ, राम्रो काम छ होइन। तर हामी अब के भन्छौँ भने ठिक छ, उहाँहरू आउने वातावरण पहिला बनाउनु पर्छ।
अहिले वातावरण छैन।
अहिले त्यो हिसाबको वातावरण छैन, केही हदसम्म भएर केही आउनुभयो त्यो अनुसारको। अब अरबौँ लगानी गरेका उद्योगहरू पनि छन् होइन, जसलाई अब त्यो अनुसारको माहौल, उहाँहरू अनुसारको पदाधिकारी, उहाँहरू अनुसारको क्यापेबिलिटी भएको व्यक्ति यदि त्यहाँ आउँदैन भने होइन, उहाँहरू कसरी आउनुहुन्छ?
जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घ भविष्य चाहिँ देख्न सकिन्छ, तर जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घ एउटा ठुलो माथिबाट सङ्घहरूको दबावमा पनि छ, किनकि जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घ केन्द्रको नजरमा परिसकेको उद्योग वाणिज्य सङ्घ हो। अब यसको माथि वीरगञ्ज महानगरपालिका स्थित रहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घ छ, जहाँ दिग्गज दिग्गज खेलाडी हुनुहुन्छ, व्यापारीदेखि लिएर राजनीतिक स्तरसम्म। उहाँहरूले जीतपुरसिमरा स्थित रहेको यो नगर उद्योग वाणिज्य सङ्घलाई अगाडि बढ्न दिनुहुन्छ?
होइन, यसो हो कि दिनुहुन्छ भन्दा पनि यहाँको माग के छ भन्ने कुरा हो होइन। हामी कहाँ सदस्यता धेरै भयो, धेरै उद्योगहरू हामीसँग सम्मिलित भए होइन, अनि हामीले काम गर्ने जुन शैली छ, रफ्तार छ, हाम्रो जुन योजना छ त्यो राम्रो भयो भने त हामी वीरगञ्जले हामीलाई दिने होइन नि, हामीले त प्रदेशले दिने हो, हामीले सङ्घले दिने हो। उहाँहरूको नजरमा हाम्रो जीतपुरसिमरा उपमहानगरपालिकाभित्र रहेको नगर उद्योग वाणिज्य सङ्घ राम्रो काम गरेको, राम्रो व्यवसायहरूको लागि हकहितमा काम गरेको ठाने भने त अभियसली दिनुहुन्छ नि, त्यो त स्वाभाविक कुरा हो।
नगर उद्योग वाणिज्य सङ्घ त यो एउटा व्यापारीलाई मात्र नहेरेर आफ्नो नगरभित्र आय आर्जनको स्रोत कसरी बढाउनु भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। जसमा के हुन्छ भने अहिले प्राय पर्सा जिल्लाबाट जीतपुरसिमरा स्थित रहेको जम्मै फ्याक्ट्रीहरूलाई बिजुली आउने गर्छ पर्सा जिल्लाबाट।
अभियसली।
हाम्रो बारामा पनि छ नि त, तर त्यहाँबाट आइरहेको छैन।
होइन,
यो पनि जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घले पहल गरेर यसलाई मिलाउनु पर्ने कुरा होइन।
बिजुलीको कुरा कस्तो छ भने नि, राज्यले कसरी कहाँनिर गएर राख्ने हो र कहाँबाट आउने हो भने त्यो एउटा केन्द्रले मिलाउने कुरा हो।
यो त समन्वय गर्न सकिन्छ नगरले।
अनि सक्छ समन्वय गर्न भने बिजुली हामीलाई पर्याप्त रूपमा पाउनु पर्यो। अब कहाँबाट आइरहेछ भन्ने कुरोमा हामीले त्यो खोज तलास त राज्यलाई दिने हो। अब म एउटा उदाहरण दिन्छु,
यसले गर्दा त पर्सा जिल्लाको त आय बढ्यो नि त।
होइन,
बाराको फ्याक्ट्रीबाट पर्सामा राजस्व जाँदैछ। यो त धेरै अलि सोच्दाखेरि त सामान्य लाग्छ, तर यो भित्री भित्री यो राजस्वको कुरा गर्ने भने त करोड रुपियाँ गइरहेछ त पर्सा जिल्लामा, बाराको पैसा पर्सामा गइरहेछ त।
पैसा जान भन्दा पनि त्यो राज्यको कोषमा जाने हो, पर्सा र बाह्रमा जाने होइन, राज्यको कोषमा। मेरो कुरा सुन्नु,
आयो भने उपमहानगरपालिकाको त अलिकति त आय बढ्ला नि।
ठिक छ, बाह्र र पर्सा भन्दा नि राज्यको कोषमा जाने हो। रह्यो कुरा सिमरालाई टार्गेटेड गरेर तपाईँले कुरा गरिरहनु भएको होला।
हो एकदम
सिमरा जुन हाम्रो के अरे विद्युत सेवा केन्द्र छ, त्यहाँको आय बढ्नुपर्ने एउटा स्थिति कसरी सिर्जना हुन सक्छ भन्ने कुरा हो।
त्यो बढ्ने बित्तिकै अफकोर्स जीतपुरसिमराको बढ्ने हो।
त्यसको लागि के छ भने मैले अहिलेसम्म पाएको जानकारी अनुसार अमलेशगञ्जमा एउटा ग्रिड हाल्ने काम भइरहेको छ होइन। अहिलेसम्म यताबाट जुन विद्युत आउँछ त्यो अब अमलेशगञ्जबाट दिन सकिन्छ, थप निजगढमा भइरहेको छ होइन। यो ग्रिडहरू जब वितरण केन्द्रहरू जब बढ्छ अनि सहज हुँदै जान्छ, सबै अर्को अर्कोमा आबद्ध हुँदै जान्छ, क्षेत्र पनि फराकिलो हुँदै जान्छ। अब समस्या मैले तपाईँलाई भने नि, हिजोको दिनमा त्यो उद्योगहरू थियो, त्यो उद्योग सँगसँगै बस्ती घना थिएन, त्यसकारण पर्सा जिल्लाले क्याप्चर गरिरहेको थियो। अब पर्सा जिल्लामा आबद्ध छन् पहिलेदेखि, फ्याट्टै हटाइदिन पनि समस्या छ होइन, किनकि त्यहाँबाट यता सार्नलाई झन्झटिलो पनि हुन्छ, धेरै प्रक्रिया मिलाउनु पर्ने हुन्छ।
हामी फेरि
जब जनघनत्व बढ्दै जान्छ नि, अनि वीरगञ्ज वितरण केन्द्रलाई पनि समस्या हुन्छ दिनलाई, अनि उसले पनि आफ्नो कटौती गरेर यतातिर फाल्छ। त्यसमा हाम्रो प्रयास पनि रहन्छ नि, हाम्रो जीतपुरसिमरा उपमहानगरपालिकाभित्र भएका वितरण सेवा केन्द्रलाई बढी प्राथमिकतामा राखोस् भने हाम्रो एउटा त्यो प्लानिङ पनि हुन्छ।
हामी फेरि चुनावकै विषयमा केन्द्रित हौँ। जस्तै अहिले महासचिवको पदको लागि निकै प्रतिस्पर्धात्मक भनौँ, अहिले प्रतिस्पर्धा एकदम चलिरहेको छ। तिनजना उम्मेदवार एकदमै लेभलको हुनुहुन्छ। तपाईँ आफ्नो दुईजना प्रतिस्पर्धी हुनुहुन्छ विपक्षी, उहाँले कसरी हेर्नुभएको छ?
होइन, यसो म अघि नै भनिसकेँ, कोही पनि नराम्रो हुनुहुन्न, सबैजना राम्रो हुनुहुन्छ, सबैजना। तर राम्रोमा पनि बेस्ट को छ भन्ने कुरा त्यो व्यवसायीले हेर्ने हो। मैले आफ्नो कुरा मैले राखेँ होइन। जस्तै म के गर्न सक्छु भन्दा म योजना बनाउन सक्छु, उद्योग वाणिज्य सङ्घलाई कसरी लाने, एउटा सानो व्यवसायलाई पनि त्यसको व्यवसाय वृद्धिको लागि हाम्रो घोषणापत्र छ, त्यसमा हेर्न सक्नुहुन्छ, व्यवसाय वृद्धिको लागि के गर्न सकिन्छ। खास गरी तपाईँलाई म एउटा कुरो भनौँ, जस्तै सेज छ, अहिले सेज हाम्रो जीतपुरसिमरा उपमहानगरपालिकाभित्र छ, तर त्यो सेजमा साना तथा लघु उद्योग व्यवसायहरूलाई प्राथमिकतामा दिने भनेको छ, तर त्यो धेरै कस्टली छ। अनि जान्छ कसरी त भन्दा मेरो उद्देश्य के छ भने राज्यसँग जब म आफै पनि निर्वाचित भएर जान्छु, एउटा सरकारसँग गएर हाम्रो एउटै उद्देश्य के हुन्छ भन्दा त्यहाँनिर साना तथा लघु व्यवसायहरूलाई त्यहाँ उद्योग सञ्चालन गर्नको निमित्त सुरुमा निःशुल्क रूपमा, फर्स्टमा निःशुल्क फर्स्ट इन्ट्री गर्नको लागि, र त्यसपछि एकदम न्यूनतम चार्ज दिएर उहाँहरूको उद्योग जब सञ्चालन हुँदै जान्छ अनि बिस्तारै बिस्तारै अहिलेको जुन वर्तमान फेज छ त्यो अनुसार आउन सक्यो भने त्यहाँ एउटा मान्छेको व्यवसाय गर्ने एउटा लाइन हुन्छ नि, हो त्यस्तो योजनाहरू मसँग छ, जुन योजनाहरू म भोलिको दिनमा कार्यान्वयन गराउन सक्छु, भिड्न सक्छु होइन। पर्यटनका कुराहरू छन्, जीतपुरसिमरा उपमहानगरपालिकामा जितपुर हाम्रो गढीमाई मन्दिर हेर्नुहोस् लगायत तपाईँको पर्सा राष्ट्रिय निकुञ्ज छ होइन, धेरै ठाउँहरू छ जुन पर्यटनको पूर्ण सम्भावना बोकेको छ। त्यो कुराहरूलाई हामी एउटा व्यवसायको रूपमा, जस्तै मान्नु न कोही मान्छे 10 जना घुम्न आएको छ भने एउटा होटलले एकजना पर्यटनलाई घुमाउनको निमित्त एकजना व्यक्ति दिन्छ भने होइन, जसलाई गाइड भन्छौँ हामी, त्यो गाइड आखिर उसले पनि त काम पायो नि होइन। त्यो भन्दा होटल व्यवसायको पनि बढ्ने भयो, व्यवसाय पनि सञ्चालन हुने भयो, एकजना रोजगार पनि पाउने भयो। त्यस्तो तालिमहरूको योजना गर्नुपर्ने छ, जुन अहिलेसम्म म हेरिरहेको छु त्यस्तो राम्रोसँग भएको छैन। कता कता पर्सा राष्ट्रिय निकुञ्जले दुई चारजनाले बोलाएर गर्छ, भित्रै बोलाउँछ, सिद्ध्याउँछ। त्यस्ता धेरै योजनाहरू मसँग छ। त्यसकारण त्यो दुईजना मेरो प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरू राम्रो हुनुहुन्छ, तर उहाँहरूभन्दा नि म बेस्ट छु यो कारणले भन्छु कि, किनकि व्यवसायहरूलाई म केही नयाँ दिन्छु। अर्को कुरा मैले तपाईँलाई भने, जस्तै अहिले टेक्निकलको जमाना छ, अहिले हामी कम्प्युटराइज डिजिटलाइज भइसकेका छौँ। अहिले पनि हामी त्यो लेखेर रजिस्टर मेन्टेन गरेर काम गरिरहेका छौँ नि। हो, त्यस किन गरिरहेको छ भन्दा वास्तवमा तालिमै छैन हाम्रो व्यवसायहरूलाई, कसैले तालिमै दिएको छैन।
शिक्षित छैन भन्नु पर्यो।
हो, म आइसकेपछि चाहिँ ती व्यवसायहरूलाई म डिजिटलाइज कसरी हुने, एउटा ग्रुपिङमा कसरी जाने। म कपडा व्यवसायी 10 जना छ भने त्यो 10 जनालाई कमसेकम एउटा या दुईटा अफिस सञ्चालन गरेर एकै ठाउँमा गरे पनि कम खर्चिलो हुन्छ, त्यस व्यवसाय पनि बढाउन सजिलो हुन्छ। भोलि राज्यले हुन्छ के भन्दा यहाँबाट 1 लाखको माल मात्र पठाएको छु, मैले अनलाइन बिलिङ गरिनँ, राजस्वले समातेर 25,000 जरिवाना गरिदिन्छ। हेर्नुहोस् त्यो किन त भन्दा हामीसँग साधन छैन, कहिले लाइन कटिरहेको हुन्छ, कहिले इन्टरनेट हुँदैन, कहिले के हुँदैन, धेरै प्रब्लम हुन्छ। जब हामी एक ठाउँमा एकीकृत रूपमा त्यो कुरा सञ्चालन गर्न थाल्छौँ नि, अनि त्यसको समस्या हुँदैन। हामीले मेरो यति माल जाँदैछ भनेर भन्ने बित्तिकै अर्को भाइले त्यहाँनिर काटेर तपाईँको रेडी गरेर राखिदिए हुन्छ, मान्छे आउँछ माल लिएर जान्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जिज्ञासा के उठिरहेछ भने अनिल तिवारीले पत्रकारिता छोड्न लागेको हो,
पत्रकारिता छोड्न लागेको भन्दा पनि म व्यवसायमा अलि अगाडि बढ्न लागेको छु जस्तो लाग्छ होइन। व्यवसायमै समय दिने अलि मेरो सोच पनि छ र पत्रकारिता भने मेरो आफ्नै अनलाइन छ होइन, abkhabar.com online छ। त्यो मेरो स्टाफ, मसँग लगभग 4-5 जना स्टाफहरू हुनुहुन्छ, उहाँहरूले त्यो सञ्चालन गरिरहनु भएको छ होइन। त्यसको म साहु हो भनेपछि त्यो एउटा कहीँ न कहीँ म त्यो के अरे त्यो व्यवसाय पनि सञ्चालन गरिरहेको छु होइन।
व्यवसाय पनि हो।
5 जना स्टाफ पालिरहेको छु भने त्यो मेरो व्यवसाय हो त्यो होइन। म आफै पनि इन्भल्भ भएर त्यो न्युज लेख्ने काम अहिले गरेको छैन, तर उहाँहरूले गरिरहनु भएको छ। अर्थात् म व्यवसायमा संलग्न छु, एउटा विद्यालय चलाइरहेको छु होइन। विद्यालयमा राम्रो लगानी छ मेरो, म राज्यलाई राम्रो कर तिरिरहेको छु भन्दा म व्यावसायिक रूपमा अगाडि बढिरहेको छु। र पत्रकारिता छोड्नुभन्दा नि पत्रकारसँग जोडिएका कुराहरूलाई लिएर म अझ राम्रो गर्न चाहन्छु। अर्को कुरा के छ भने कहीँ न कहीँ व्यवसायहरूलाई पत्रकार जहिले पनि हाम्रो खिलाफमा हुन्छ भन्ने एउटा नराम्रो सोच छ कि पत्रकार व्यवसायको खिलाफ हुन्छ, होइन। म त्यो के भन्न चाहन्छु भने जहाँ समस्या छ त्यो समस्या हामीले देखाउन नसकेर हो हामीलाई लागेको त्यो कुरा। त्यो कुरा म एउटा व्यवसाय सङ्घमा आएर सबैलाई जानकारी गराउन चाहन्छु कि पत्रकार व्यवसायको खिलाफमा होइन कि व्यवसायलाई स्थापित गराउनको निमित्त पत्रकारको भूमिका हुन्छ।
यो जीतपुरसिमरा नगर उद्योग वाणिज्य संघको महासचिवमा तपाईँ जितिसकेपछि तपाईँ पत्रकारिताबाट राजीनामा दिनुपर्छ कि दुवै पनि गर्न पाउनुहुन्छ?
त्यो कुरा होइन, पत्रकारिताबाट राजीनामा दिनुपर्छ भन्ने कोही पनि छैन। मलाई लाग्छ के अरे स्थानीय तहको निर्वाचनमा मेयरमा वडा अध्यक्षमा जित्ने कति हुनुहुन्छ पत्रकार, आजसम्म उहाँले पनि राजीनामा दिनुभएको छैन।
साथीभाइ हुनुहुन्छ।
र पत्रकार भनेको लेख्ने हो, लेख लेख्ने हो। कतिपय उद्योग वाणिज्य सङ्घका के अरे केन्द्रीय पदाधिकारीहरूले पनि आफ्नो लेख विभिन्न पत्र पत्रिकामा छपाउनुहुन्छ नि, अर्थात् उहाँ पनि एउटा पत्रकार हो होइन, लेख्नुहुन्छ। लेख्ने कुरामा कसरी रोक्न सकिन्छ? आफ्नो प्रतिभा छ त्यो म राम्रो व्यवसायको रूपमा कुनै लेख लेख्न सक्छु, कुनै अपाङ्ग व्यक्तिको रूपमा लेख लेख्न सक्छु, निमुखाहरूको बारेमा लेख लेख्न सक्छु, कुनै उद्योग जुन अहिले जीर्ण हुँदैछ त्यसलाई उठाउनको लागि लेख लेख्न सक्छु भने लेख्नलाई त किन रोक्ने र? र लेख्नु भनेकै पत्रकारिता हो जस्तो लाग्छ। जहाँ समस्या हुन्छ त्यो समस्यालाई बाहिर ल्याउनको निमित्त एउटा जुन लेख हुन्छ त्यो पत्रकारिता हो भन्दा त्यस्तो लेखहरू लेख्न त म सायद कन्टिन्यू नै गर्छु होला, तर जुन एक्टिभनेस पत्रकारिता छ त्यो चाहिँ अलिक कम हुन्छ, व्यवसायमा मेरो बढी ध्यान जान्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
जस्तै म के भन्न चाहन्छु भने अहिले एउटा मैले सुन्नमा आएको के कुरा छ भने अहिले नै तपाईँहरू सुन्न सक्नुहुन्छ जितपुरमा एउटा माहौल के बनेको छ भने व्यवसाय गरिरहेछौ तर मलाई भोट दिएन भने तिमीलाई म आफ्नो घरको व्यवसायबाट हटाइदिन्छु होइन भन्ने कुराहरू एउटा थ्रेट जस्तो होइन त्यो पनि आइरहेको छ जस्तो सुन्नमा आएको छ। यथार्थ के छ म त्यो भन्दिनँ। त्यसैले तपाईँहरू कुनै पनि उसबाट नपरिकन होइन निर्धक्क रूपमा, जस्तै सिमराकै कुरा मैले थोरै जोड्न चाहेँ होइन। सिमरामा आफ्नो समय पुरै व्यतीत गरेको छु, 10 वर्षमा आफ्नो जीवनको अमूल्य समय त्यहाँ व्यतीत गरेको छु। सिमराबाट मलाई राम्रो सपोर्ट छ भने जीतपुर त मेरो घर हो, म यहाँ बसिरहेको छु होइन, मेरो होम ग्राउन्ड भन्छ नि, म यहाँ खेलेको, हुर्केको, पढेको, लेखेको, जीतपुर स्कुलमा म 10 कक्षा पढेर बसेको, विभिन्न समयमा म त्यहाँ गएर आफ्नो सामाजिक कार्यहरू गरिरहेको छु, कहिले के डोनेट छ यसरी त भन्दा मलाई जितपुरवासीले जति माया गरिरहनु भएको छ सिमरावासीले पनि त्यति माया गरिरहनु भएको छ, अर्थात् पथलैया, डुमरवाना, अमलेशगञ्ज सबैले माया गरिरहनु भएको छ भन्दा सबैको माया छ मसँग र म जित्छु जस्तो मलाई लाग्छ। र व्यवसायीहरूलाई म आग्रह गर्न चाहेँ उहाँहरूलाई निष्पक्ष, क्यापेबल, जो त्यो पदको लागि क्यापेबल हुनुहुन्छ त्यसलाई भोट दिनुहोस् भनेर मेरो आग्रह म उहाँहरूलाई गर्न चाहन्छु।
हस्, तपाईँको समय धेरै धन्यवाद।
धन्यवाद।